The news maker. नमस्कार, the news मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी काठमाडौँ क्षेत्र नम्बर 8 आइपुगेका छौँ, मन्त्री जीवनराम श्रेष्ठको निवासमा। काठमाडौँ क्षेत्र नम्बर 8मा गठबन्धनका तर्फबाट फेरि एकपटक उम्मेदवार बन्दै गर्दा जीवनराम श्रेष्ठलाई जिताउनु पर्ने कारणहरू के छन्, उहाँले यो क्षेत्रको विकासका लागि के गर्नुभयो, राष्ट्रिय राजनीतिमा नीति निर्माणको तहमा जीवनराम श्रेष्ठलाई कसरी सम्झिने? 19 जना यहाँ उम्मेदवार छन्। 19 जना मध्येमा बाँकी 18लाई छाड्दा जीवनराम श्रेष्ठलाई रोज्नुपर्ने कारण के छन्? यिनै विषयको फेरि आजको कार्यक्रम रहनेछ र आगामी दिनमा उहाँका एजेन्डा यो क्षेत्रलाई बनाउन के रहनेछ। हामीसँग हुनुहुन्छ मन्त्री जीवनराम श्रेष्ठ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिकै छु।
कस्तो भइरहेछ घर दैलो? अब त यो अन्तिम समयमा पुगिएको छ।
अब घर दैलो गर्ने, प्रचार गर्ने 2 दिन बाँकी छ, त्यसपछि मौन समय नै सुरु हुन्छ। अब अहिलेसम्म जे जति हामी चाहिँ नि मतदाताको बिचमा पुग्यौँ, प्रचार प्रसारमा गयौँ, त्यसले एकदमै उत्साहित बनाएको छ। हामी जति चाहिँ नि अब म त हिजो पनि यहाँ 74 सालमा यही क्षेत्रबाट निर्वाचित भएको हो। त्यो हिसाबले मेरो निरन्तर रूपमा मतदातासँग सम्पर्क त छँदै थियो, तर यो अहिले फेरि यो चुनावमा उम्मेदवार भएर उहाँहरूको बिचमा जाँदा अब उहाँहरूले चाहिँ खुसी व्यक्त गर्नुभएको छ, एकदमै हार्दिकतापूर्ण स्वागत गर्नुभएको छ र एकदमै माया गर्नुभएको छ।
गुनासा चाहिँ कस्ता पाउनुहुन्छ उम्मेदवारका, ए मतदाताका?
अब मतदाताको चाहिँ नि अब हिजो पनि म जाँदाखेरि कतिपय स्थानीय समस्याहरू थिए। अब त्यो समस्या समाधानको लागि मैले पहल गरेको छु र कतिपय समाधान पनि भएको छ। त्यो अब उहाँहरूले त्यो सबै कुराहरू देख्नुभएकै छ। र अब अहिले पनि तपाईँको के त भन्दाखेरि यो कतिपय ठाउँमा खानेपानीको समस्या छ। अब मूलत हाम्रो यहाँ चाहिँ नि खानेपानीको लाइनिङै नभएर आएको नागार्जुन नगरपालिकाको 4 नम्बर वडा, 5 नम्बर वडा जुन सीतापाइला हो, त्यहाँ अब जुन बोरिङबाट पानीको व्यवस्थाहरू गरेर आएको छ, हाम्रो लाइनहरू गएको छैन। त्यहाँको खानेपानी व्यवस्थाको लागि हामीले अब ठुल्ठुला ट्याङ्कीहरू निर्माण गरेका छौँ र पाइप लाइनिङ गर्दै त्यहाँको चाहिँ नि उपभोक्ताहरूलाई वितरण गर्ने फेजमा गएको छ, कतिपय वितरण भइसकेको छ। र अहिले हामी अब त्यो समस्याको लागि अब दीर्घकालीन समाधानको रूपमा अब यो खानेपानीको लागि यो मेलम्चीको पाइपलाइनलाई दोस्रो चरणको चाहिँ नि पाइपलाइनिङ गर्ने त्यो कामको लागि लागिरहेका छौँ। अब छिटै नै त्यो पाइपलाइनिङको कामहरू पनि हुन्छ मेलम्चीको, र पानी निरन्तर रूपमा एउटा दीर्घकालीन रूपमा समाधान हुन्छ। बोरिङको भनेको बेला बेला समस्या चाहिँ आइराख्दो रहेछ। अब यो सडकका चाहिँ नि कुराहरू भए, कतिपय ठाउँमा ढलका कुराहरू छन्, कतिपय ठाउँमा अहिले पनि डुबान भएका ठाउँहरू बाँकी छ। अब त्यो ठाउँहरूलाई चाहिँ नि अब समाधान यो ढल निकास गरेर समाधान गर्नुपर्ने छ। त्यसको लागि पनि मैले नै अगाडि नै तपाईँको यो रिङ रोड यो चाहिँ नि विस्तार कार्यक्रममा त्यो ठुलो चाहिँ नि भेलाउने ठाउँहरूमा डिजाइन गर्दाखेरि त्यसलाई क्याचमेन्ट गर्ने र निकास दिने त्यो कामको लागि सबै ड्रइङ डिजाइनहरू भइसकेको छ र अब विस्तारको काममा त्यो समाधान हुन्छ। अब मूलत यो अन्नपूर्ण चोकतिर यो खालको समस्याहरू छ। केही अलि सीतापाइलाबाट आउने ठाउँतिर यो त्यता पनि केही समस्या रिङ रोड क्षेत्रमा छ, त्यो समाधान हुन्छ।
हजुर हजुर।
अब अर्को अब यो कालोपत्रका कतिपय चाहिँ नि थिए, त्यसलाई धेरै ठाउँमा कालोपत्र गरेको छु। अब गर्दा फेरि पनि तुरुन्त बिगार्ने काम पनि भइसकेका छन्, तर पनि अहिले त्यो एउटा अभियानको रूपमै मेरो क्षेत्रमा सबै सडकहरूलाई कालोपत्र गर्ने भनेर सुरु गरेका थिएँ है।
अब अन्तको त हामी जानेनौँ होइन, तपाईँकै निवास छिर्ने ठाउँमा मुखैबाट समस्या देखियो सडकको चाहिँ।
अब सडकको यो अहिले यस्तो हो, सडकको अहिले अर्को फेजको कामहरू मैले राखेको योजना अहिले हुँदैछ। अहिले तपाईँले हेर्नुभयो भने यो चाहिँ नि मैले बुझेँ, मैले बुझिसकेँ।
त्यो आर्मी ब्यारेक सँगैबाट तपाईँको निवास छिर्ने ठाउँदेखि त्यहाँ त फोहोरको पनि डङ्गुरै देखिँदो रहेछ।
यो यस्तो छ, त्यहाँ चाहिँ नि अब एउटा त यो अहिले यो कालीमाटीको पुल जुन छ, परोपकारको पुल, त्यहाँबाट यो स्वयम्भू आउने बाटो अहिले पिच भइरहेको छ।
हजुर
त्यो राम्रो स्तरीय चाहिँ नि 50 mm को आसफाल्ट चाहिँ नि पिच हुँदैछ, पेटीहरू पनि बनाउँदैछ र अब त्यो एउटा राम्रो एउटा चाहिँ नि बाटोको रूपमा अब रूपान्तरण हुन्छ।
हजुर।
त्यस्तै गरिकन सोल्टी मोडबाट तपाईँको चाहिँ नि ज्ञानोदय हुँदै कलङ्कीको जुन चाहिँ नि पुरानो कालीमाटी रिङ रोड निस्किने ठाउँको पनि पिच हुँदैछ र गाईबाछा पाटी हुँदै चाहिँ नि यो सोल्टी मोड रिङ रोडको सम्म पनि पिच हुँदैछ। र त्यस्तै गरिकन सिधा अब नागार्जुन नगरपालिकाको कतिपय 5मा कतिपय ठाउँमाहरूमा पनि कहीँ ढलान गर्ने केही पिच हुने कामहरू हुँदैछ। यसरी अब विगतका दिनहरूमा पनि अब यो पिच गर्ने कामहरू भएका छन्। यो स्वयम्भू घुम्ने परिक्रमा मार्ग, वनस्थली जाने मार्ग, यो सिद्धार्थ मार्ग, यिनीहरू सबै त्यो आसफाल्ट चाहिँ नि यो जुन चाहिँ नि पिच गर्ने काम भएको छ, स्तरीय पिच चाहिँ नि भएको छ। र यसरी अब क्रमैसँग कतिपय चाहिँ नि समाधान पनि गरेका छौँ। अब हामीले यो संस्कृति र सम्पदाको क्षेत्र यहाँ जात्रा पर्व गुठी गहनाहरू भएको एउटा केन्द्र हो। यो अब मैले सधैँ भन्ने गरेको छु, अब देशको राजधानी चाहिँ नि काठमाडौँ हो र देशको सांस्कृतिक राजधानी चाहिँ नि यो हनुमान ढोका यो क्षेत्र हो।
हजुर।
किन सबै चाहिँ नि देशलाई सांस्कृतिक रूपले चिनाउने ठाउँको रूपमा यो चाहिँ नि रहेको छ।
त्यसको लाइन मन्त्रालय फेरि तपाईँकै छ अहिले।
अहिले अब मन्त्रीको हिसाबले म अहिले यहीँ नै छु र हामीले अब भूकम्पबाट चाहिँ नि जुन एउटा क्षतिग्रस्त भएका सम्पदाहरूलाई तदारुकताका साथ चाहिँ नि पुनर्निर्माण गर्ने कामहरूलाई पनि अगाडि बढाइरहेका छौँ। त्यसलाई अझ चाहिँ नि गर्नुपर्ने बाई हनुमान ढोकाभित्रै आँगन घर भन्ने छ, त्यसको पुनर्निर्माणको लागि पनि प्रक्रिया अगाडि बढेको छ।
हजुर।
उपभोक्ताबाटै चाहिँ नि एउटा चाहिँ नि त्यसलाई निरीक्षण गर्ने र हाम्रो सम्पदाको जुन खालको एउटा चाहिँ नि मौलिकता छ त्यसमा कुनै पनि हिसाबले फरक नपर्ने गरी त्यसलाई निर्माण गर्नुपर्छ भनेर त्यो खालको विज्ञहरूले त्यसलाई रिभ्यू पनि गर्दैछ। अब त्यो निर्माणको कामहरू सुरु हुन्छ।
हजुर।
अर्को एउटा हनुमान ढोका क्षेत्रलाई चाहिँ नि पुरै रूपमा खुला राख्ने भनेर जुन यो पहिलाको जुन चाहिँ नि यो देशवी कार्यालय भन्ने कालभैरवको अगाडि त्यहाँ प्रहरीको चाहिँ नि थियो, भूकम्पले त्यो क्षतिग्रस्त भएपछि त्यो सरेर सरकारले अर्को ठाउँमा चाहिँ नि दिइसकेको छ र त्यो ठाउँलाई पनि अब यो पर्यटन मन्त्रालयले त्यो पर्यटन मन्त्रालयमा ल्याएर त्यो सिँगै यो एउटा देशवी कार्यालय जुन आज चाहिँ नि क्षतिग्रस्त छ त्यहाँ प्रयोग हुँदैन, त्यो पुरै भत्काएर सिँगै त्यो एरियालाई खुल्ला राख्ने भनेर एउटा चाहिँ नि त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ।
हजुर। हजुर।
र अब यो हिसाबले हामीले हनुमान ढोका एरियालाई पनि एउटा चाहिँ नि सम्पदाको एउटा चाहिँ नि वातावरण र पर्यटकीय वातावरण खुल्ला ठाउँको रूपमा त्यसलाई चाहिँ नि विकास गर्ने भनेर लागिरहेछौँ।
अब हुन त तपाईँलाई मैले सोध्नुपर्ने कति प्रतिप्रश्न या पूरक प्रश्नका रूपमा थिए, ती तपाईँले आफै जवाफ दिँदै यी काम सम्पन्न गर्न बाँकी छ भन्नुभएको छ।
अब अर्को मैले यसमा एउटा जोड्न खोजेको कुरो चाहिँ नि तपाईँको यो क्षेत्रलाई एउटा त हामी अब नियमित रूपमा अब हामी यो एउटा विधायक हौँ, नीति निर्माण गर्ने हाम्रो मुख्य जिम्मेवारी हो।
हजुर। हजुर।
त्यसको समय आफ्नो क्षेत्रमा रहेका कतिपय समस्याहरू छन्, बाटो ढल, अब खानेपानी होइन, अब यी फोहोर मैला, वातावरणीय जुन चाहिँ नि कुराहरू छन्, सुरक्षाका कुराहरू छन्, यो सबै कुराहरूलाई पनि हामीले ध्यान दिनै पर्छ। त्यसको लागि सम्बन्धित निकायलाई समन्वय गर्ने, आफूले इनिसिएट गरेर चाहिँ नि त्यो समस्याहरू समाधान गर्ने कुराहरूमा लागि पनि रहेको छु। अझ पनि यसलाई चाहिँ नि हामीले व्यवस्थित गर्नु बाँकी छ र सिङ्गो यो क्षेत्रलाई नै एउटा चाहिँ नि नमुना क्षेत्र बनाउने भन्ने उद्देश्यसहित अगाडि बढेको छु। अब यहाँ तपाईँको के छ भने यो क्षेत्र चाहिँ नि एकदम विविधतापूर्ण छ।
अब हजुर।
यहाँ एकदम अब तपाईँ भन्नुहोस् न, न्यु रोड जस्तो, इन्द्रचोक जस्तो, हनुमान ढोका जस्तो चाहिँ नि भित्री सहरका चाहिँ नि भागहरू पनि यहाँ छन् होइन, जुन चाहिँ नि अब भनौँ न यो अब ओमबाल जस्तो भयो, अब यो झोछे जस्तो, अब भीमसेन स्थान, काष्ठमण्डप, भित्री सहरको मेजर भागहरू यहाँ छ।
हो।
अब यहाँ यस्तो घनीभूत चाहिँ नि बस्तीहरू पनि छन् र चाहिँ नि संस्कृति र सम्पदाका चाहिँ नि केन्द्रको रूपमा पनि यो छ। नेवारको समुदायको घनीभूत चाहिँ यो बस्ती पनि हो। र अर्को भनेको एकदम खुल्ला ठाउँ जुन यो सीतापाइला नागार्जुन एरिया छ, यो छोकडोल छ, जहाँ खुल्ला तपाईँको चाहिँ नि कोही पनि मान्छेहरू नगरकोट र चन्द्रागिरी जानु पर्दैन, यो छोकडोल गएर तपाईँको बेलुकी हेऱ्यो भने काठमाडौँ झलमल्ल चाहिँ नि त्यहाँबाट देख्न सकिन्छ, सूर्योदय देख्न सकिन्छ, राम्रो एउटा चाहिँ नि सिनहरू त्यहाँबाट हेर्न सकिन्छ। त्यसै यो ठाउँको विविधतालाई हामीले चाहिँ नि केन्द्रित गरेर एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने भनेर म 74 सालमा निर्वाचित भइसकेपछि निरन्तर रूपमा लागिरहेको छु पर्यटन केन्द्रको लागि।
पदयात्राको रूपमा पनि त यसलाई बसन्तपुरदेखि स्वयम्भूसम्म लगायत जोडेर एउटा पदयात्राको प्याकेज एउटा केन्द्र बनाउन सकिन्छ यसलाई।
होइन सकिन्छ होइन, मैले यो त तपाईँको चाहिँ नि सुरु नै गरेको छु। म जितिसकेपछि एउटा मैले चाहिँ नि मेरो ब्रेन चाइल्ड नै हो, मैले यसलाई चाहिँ नि यो कन्सेप्ट अगाडि बढाएँ कि हनुमान ढोका पनि विश्व सम्पदा सूचीमा रहेको ठाउँ, स्वयम्भू पनि विश्व सम्पदा सूचीमा रहेको ठाउँ र यो दुईवटालाई चाहिँ नि कनेक्ट गरेर world heritage to world heritage trail बनाउने भनेर त्यसको मास्टर प्लान बनाएर त्यसलाई बजेटको लागि प्रबन्ध गर्नलाई निरन्तर रूपमा लागि यो वर्षको आर्थिक वर्षमा सरकारको बजेटमा परेको छ।
हजुर।
पर्यटन मन्त्रालयको तर्फबाट पनि तपाईँ बजेट परेको छ, सहरी विकास मन्त्रालयको तर्फबाट पनि बजेट परेको छ, सम्पदाहरूको काम पुरातत्वले गर्दैछ अनि ट्रेलको काम चाहिँ नि सहरी विकास मन्त्रालयले गर्दैछ होइन।
भने ट्रेकिङ रुटकै रूपमा यो एउटा
यसरी यो ट्रेल चाहिँ नि हाम्रो यो चाहिँ नि सम्पदा ट्रेल हुन्छ त्यो होइन। त्यहाँबाट तपाईँको हाम्रा यो ठाउँको चाहिँ नि यो जन्मदेखि मृत्युसम्मका संस्कारहरू, हाम्रा चाहिँ नि जुन एउटा चाहिँ नि पेसा व्यवसायहरू, संस्कृतिहरू, सम्पदाहरू, सबै कुराहरू चाहिँ नि त्यो हेर्न पाउँछ।
त्यसरी एउटा यो चाहिँ नि पर्यटन क्षेत्रको लागि नयाँ प्रोडक्ट पनि हुन्छ र नेपालमा आउने सबै पर्यटकहरू एकपल्ट यो वर्ल्ड हेरिटेज टु वर्ल्ड हेरिटेज ट्रेलमा जाउँ भन्ने खालको स्थिति निर्माण हुन्छ, जसले यो सिङ्गो क्षेत्रलाई नै पर्यटकीय हबको रूपमा हामी विकास गर्न सक्छौँ र यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ।
हजुर,
यो क्षेत्रमा रहेका जनसमुदायहरूको जीवन स्तरलाई हामी चाहिँ माथि उठाउन सक्छौँ। यो ढङ्गबाट हामी एउटा उदाहरणीय पर्यटन केन्द्रको रूपमा विकास गर्ने योजनासहित अगाडि बढाएको छौँ।
चुनौती चाहिँ के हुँदो रहेछ? चाहन त आफू जहिले पनि डिस्टिङसन नै ल्याउन चाहन्छ जो कोही, तर चाहँदा चाहँदै पनि त्यति सम्भव भइराखेको हुन्न। चुनौती के हुँदो रहेछ?
अनि चुनौती भने त तपाईँको के हुन्छ भने अब अहिले एउटा त हामी चाहिँ नि यो सङ्घीयतामा भर्खरै गएका हौँ होइन। हामी चाहिँ नि अब यो सङ्घीयताको सन्दर्भमा पनि हामी यो ट्रान्जिसनल फेजमा रह्यौँ। हामी हाम्रो संविधानले तीन तहको सरकारको जुन व्यवस्था गरेर स्थानीय सरकार, प्रादेशिक सरकार र चाहिँ नि सङ्घीय सरकारको हामीले चाहिँ नि जुन संरचना स्थापित गऱ्यौँ र यसलाई चाहिँ नि त्यो संविधानको भावना अनुसारले चाहिँ नि यो कार्यान्वयनमा लैजाने कुराहरूमा केही ढिलासुस्ती भएको छ, त्यो प्रभावकारी हुन सकेको छैन। हिजोको बहुमतको सरकारले जुन चाहिँ नि केपी शर्मा ओलीको चाहिँ नि सरकारले यसलाई कार्यान्वयन गर्ने कुरामा ढिलासुस्ती गरे, यसलाई चाहिँ नि गर्न चाहेनन्। सङ्घीयता प्रति चाहिँ नि उहाँको नकारात्मक चाहिँ नि एउटा दृष्टिकोणहरू रह्यो, जसको कारणले त्यो चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेन। त्यस कारणले पनि हाम्रा विकासका अहिले कुराहरू अलिकति अल्मलिएको अवस्थाहरू छन्। कसले गर्ने भन्ने, केन्द्रले गर्ने कि प्रदेशले गर्ने कि स्थानीयले गर्ने, यो खालको अल्मलहरू छन्।
त्यो त अनुसूची नै छ नि, योले यो यो गर्ने भन्ने।
अनुसूची अनुसारका कानुनहरू बन्न सकेका छैनन्, सङ्घीय कानुनहरू बन्न सकेका छैनन्। प्रादेशिक कानुन र स्थानीय तहका कानुनहरू बन्न नसक्दाखेरि पहिला सङ्घीय कानुन नआइकन अरू कानुनहरू बन्दाखेरि त्यसले चाहिँ अपुरा हुने र बाजिने अवस्थाहरू हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि यो एउटा स्पष्ट ढङ्गबाट क्रियाशील हुने कुराहरूमा केही समस्याहरू उत्पन्न भएका छन्। यसलाई अब हामीले भनेका पनि छौँ कि अहिले चाहिँ नि अब सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने, अबको गठबन्धनको सरकारले यो निर्वाचनपछि जुन बहुमतको सरकार हुन्छ गठबन्धनको, त्यसले यो कामहरू चाहिँ नि गर्नेछ। एउटा हामी लोकतन्त्रलाई चाहिँ नि बलियो बनाउने काम गर्छौँ, अर्को भनेको तपाईँको चाहिँ नि संविधानलाई रक्षा गर्ने काम गर्छौँ, त्यसपछि तपाईँको राजनीतिक स्थिरता ल्याउने काम गर्छौँ, सुशासन चाहिँ नि स्थापित गर्ने काम गर्छौँ, जनआकाङ्क्षा अनुसार चाहिँ नि देशलाई समृद्धिको बाटोमा लैजाने कुराहरूमा हामी चाहिँ नि पूर्ण रूपमा अगाडि बढाउँछौँ। यो हिसाबले अहिलेको अब गठबन्धनको सरकारले यी कामहरू चाहिँ नि गर्नेछ र यो देशमा जुन खालको एउटा चाहिँ नि लोकतन्त्रमाथि प्रहार गर्ने, जन इच्छाभन्दा विपरीत चाहिँ नि हिँड्ने र देशको संविधानलाई नै सिद्धाउन खोज्ने, प्रतिगामी सोच राख्ने, निरङ्कुश र तानाशाही सोच राख्ने शक्ति र पार्टीहरूलाई चाहिँ नि पराजित गर्नुपर्छ भन्ने एउटा मान्यतासहित नै हामीले यो चाहिँ नि गठबन्धन गरेर आएका छौँ। अर्को भनेको तपाईँको हामी लोकतन्त्रवादी शक्तिहरूको यो चाहिँ नि गठबन्धन हो। अब फरक चाहिँ नि राजनीतिक चाहिँ नि सिद्धान्त र विचार बोक्ने पार्टीहरू बिचमा आज हामी गठबन्धन गरेका छौँ। नेपालमा हामीले नयाँ नयाँ अभ्यास गरेका छौँ। हेर्नुहोस्, सबै अभ्यासहरू हाम्रा नयाँ छन् कि अब यो हामीले यत्रो यो सत्ताको परिवर्तन पनि, व्यवस्थाको परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदाखेरि पनि हामीले शान्तिपूर्ण ढङ्गबाट ल्यायौँ, बिना रक्तपात, होइन, जनताको चाहिँ नि आन्दोलनको चाहिँ नि शक्तिमा। त्यसपछि हामीले संविधान बनायौँ। संविधान बनाउँदाखेरि पनि पहिलो संविधान सभा फेलर भयो, फेरि पनि चुनाव गरेर दोस्रो संविधान सभाले हामीले संविधान बनायौँ, जुन एउटा सौहार्दपूर्ण वातावरणमा सहमतिमा हामीले चाहिँ नि बनायौँ। अब विश्वमा कहीँ पनि तपाईँको यस्तो दुई दुईपल्ट संविधान सभा भएर संविधान बनाएको अवस्थाहरू छैन। अब तेस्रो हामी यो अहिले हामी चाहिँ नि तपाईँको चाहिँ नि काङ्ग्रेस र कम्युनिस्ट दुईवटा फरक फरक विचार र सिद्धान्त बोकेका पार्टीहरू बिचमा गठबन्धन गरेर अहिले हामी सरकार पनि हामीले गठबन्धनबाट सञ्चालन गऱ्यौँ। अब चुनावमा पनि हामी गठबन्धन गरेर चाहिँ नि निर्वाचनमा जाँदैछौँ। यो संसारमा अथवा नेपालको इतिहासमा कहीँ पनि यस्तो खालको छैन। तर यो किन यो चाहिँ परिस्थितिले हामीलाई यहाँनिर चाहिँ नि ल्याइ पुर्यायो, यो बाध्यात्मक परिस्थितिहरू हुन्।
तर अहिले
अर्को भनेको मैले यहाँनिर अलिकति थपेँ, हामी लोकतन्त्र ल्याउनको लागि चाहिँ नि काङ्ग्रेस कम्युनिस्ट मिलेर सधैँ चाहिँ नि हामी सडकमा ओर्ल्यौँ, आन्दोलन गऱ्यौँ, लोकतन्त्र ल्यायौँ। लोकतन्त्र ल्याएपछि हामी चाहिँ नि फरक फरक बाटोमा हिँड्यौँ, जसले गर्दा जनताको आकाङ्क्षा अनुसार शासन सत्ता सञ्चालन गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने, देशलाई गरिबीबाट न्यूनीकरण गर्ने कुराहरू जाने, हाम्रा युवाहरू जो चाहिँ नि विदेशमा रोजगारीको लागि जान बाध्य छ त्यसलाई स्वरोजगार एउटा देशमै एउटा रोजगारी सिर्जना गर्ने वातावरण तयार गर्ने कुराहरूमा हामी चाहिँ नि चुक्यौँ। हामी चाहिँ नि वास्तवमा भन्नुपर्दाखेरि हामी सफल भएनौँ। त्यसैले अब यो चाहिँ नि शिक्षाबाट हामी चाहिँ नि एकतिरबाट लोकतन्त्र बलियो बनाउनु पर्ने आवश्यकता छ, अर्को तर्फबाट राजनीतिक स्थिरतासहित सुशासन कायम गरेर यो देशलाई एउटा समृद्धिको बाटोमा लैजानु छ।
त्यसो लोकतन्त्र ल्याउने शक्तिहरू नै अब एकपल्ट यो देश बनाउनुको लागि, जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि, लोकतन्त्रलाई बलियो बनाउनुको लागि मिलेरै जानुपर्छ भन्ने हिसाबले हामी यो गठबन्धन गरेर गएका छौँ।
अब मन्त्रीज्यू, यहाँ तपाईँका प्रतिस्पर्धीहरूको आरोप चाहिँ जो 18 जना बाँकी 19 जना छन् तिनको आरोप के छ? मुख्य रूपमा दुई तीनवटाको, एमालेको उम्मेदवारको, लौरो उम्मेदवारको, घन्टी उम्मेदवारको। उहाँहरूको आरोप के देखिँदो रहेछ भन्दा पार्टी ध्वस्त पार्ने, मन्त्री पद र सरकारका लागि गएर भोट लगेर काङ्ग्रेसलाई बेच्ने, विकासको काम अचकल्टो पार्ने, तिनलाई फेरि भोट दिएर तपाईँ अरू 5 वर्ष दुःख पाउने हो भनेर उहाँहरू त मतदातालाई हेर बजाउँदै हुँदो रहेछ।
अब यस्तो हो, यो अब म नेकपा एमालेको विषयमा त मैले भन्नै पर्दैन, किनभने नेकपा एमाले भन्ने शक्ति चाहिँ नि लोकतन्त्र विरोधी, जनविरोधी किताबमा गइसकेको छ।
जवाफ के छ? जुन एमाले तपाईँहरूले बनाएको है फेरि,
त्यो एमाले हामीले बनायो, त्यो चाहिँ नि जुन उद्देश्यले त्यो कम्युनिस्ट पार्टी स्थापना गऱ्यौँ, हामीले त्यसलाई चाहिँ नि बनायौँ, हुर्कायौँ र शक्तिशाली बनायौँ र केपी शर्मा ओलीको नेतृत्वमा एमाले गइसकेपछि त्यो एमाले यो जुन चाहिँ नि कम्युनिस्ट विचारबाट त्यो चाहिँ नि च्युत भयो है। अर्को भनेको उसले आफ्नो चाहिँ नि जुन नीति उद्देश्यबाट ऊ चाहिँ नि विमुख भयो र ऊ जनताको चाहिँ नि पक्षमा रहेन, वर्गीय पक्षमा ऊ रहेन। ऊ चाहिँ नि तपाईँको के त भन्दाखेरि आफ्नो एउटा केपी शर्मा ओली अर्को राजा बन्न चाह्यो, निरङ्कुश तानाशाही प्रवृत्ति उसले देखाए, सर्वसत्तावादी र स्वेच्छाचारी ढङ्गबाट चाहिँ नि हिँडे र पार्टीलाई उसले त्यो दिशामा लैजान कोसिस गरे। हामीले त्यसलाई सच्याउने कोसिस गऱ्यौँ, नसकिसकेपछि हामीले विद्रोह गरेको,
तर मंसिर ४ पछि उहाँहरूकै सरकार आउँदैछ।
कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्नलाई हामीले विद्रोह गऱ्यौँ।
मंसिर 4 ओली सरकार गीत बनाउनु भएको छ उहाँहरूले।
अब उहाँहरूले गीत त बनाउनु भयो,
तपाईँहरूले त्यसो भन्दा भन्दै उहाँहरूको नारै त्यही छ, घोषणापत्रै त्यही छ।
अब नारा पनि त्यो छ। अर्को एउटा कुरा के भने हामी स्पष्ट हुने, यो मंसिर 4 गतेपछि नेकपा एमाले भन्ने पार्टी चाहिँ नि पत्ता साफ हुन्छ। हेर्नुहोस् किन हुन्छ भन्दाखेरि यो त फेरि चाहिँ नि हामी संसदको चुनावमा जाँदैछौँ नि त। हिजो पनि जनताले त चाहिँ नि झन्डै 2/3 बहुमत त दिएको, त्यसको चाहिँ नि नेतृत्व नेकपा एमालेको केपी शर्मा ओलीले नै गरेको। आज पनि नेकपा एमाले भित्र चाहिँ नि पार्टीभन्दा पनि केपी शर्मा ओली कम्पनी हो भनेपछि उहाँको जे चाहना छ त्यो अनुसार चाहिँ नि त्यो पार्टी अगाडि बढ्ने हो। त्यो त विधि पद्धति त त्यहाँ छँदै छैन होइन, किन कम्पनी हो उहाँको चाहिँ नि जुन खालको एउटा तानाशाही ढङ्गबाट उहाँ अगाडि बढ्नुभएको छ, निरङ्कुश ढङ्गबाट अगाडि बढ्नुभएको छ। त्यो भएपछि हिजो संसदलाई चाहिँ नि उहाँले जुन जसरी एउटा हत्या गर्यो, पटक पटक उहाँले चाहिँ नि जुन संसदलाई चाहिँ नि हत्या गर्ने कोसिस गर्यो, विघटन गर्यो दुईपल्टसम्म, त्यो गरेपछि सर्वोच्च अदालतले त्यसलाई चाहिँ असंवैधानिक भनेर पुनर्स्थापित गर्यो र गरिसकेपछि आजसम्म पनि केपी शर्मा ओलीजीले मैले संसद विघटन गरेर गल्ती गरेँ भनेर कहीँ पनि स्वीकारेको छैन। नेकपा एमाले पनि आज बहुमत त मागिरहेको छ उसले, म बहुमत आएपछि अनेक सपनाहरू मारेका छन्
मंसिर 4 ओली सरकार भनिराख्नु भएको छ, 20 ग्यारेन्टी सहित उहाँहरू।
होइन, त्यो अहिले भन्ने कुरालाईमा त उहाँलाई चाहिँ नि छुट पायो नि त होइन।
तपाईँ पत्तासाफ भन्नुहुन्छ, तपाईँहरूको पार्टीको उम्मेदवारी 20 सिट छ, त्यसभन्दा 7 गुणा बढी उम्मेदवारी उहाँहरूको छ।
मैले एउटा यसमा विषयमा जाँदैछु होइन, सुन्नुहोस् न, एउटा चाहिँ के भन्दाखेरि अब 7 गुणा उम्मेदवारी त त्यो अरू अरू साना पार्टी भन्नेहरूका पनि छन् नि, उम्मेदवारी मात्र उठाउने कुरा हो भने त होइन।
तर एमाले जस्तो सङ्गठनलाई तपाईँहरूले
तर एउटा के भने अब नेकपा एमाले पार्टीले पनि अहिलेसम्म तपाईँको हाम्रो बहुमत आएपछि अब हिजो जस्तो हामीले असंवैधानिक ढङ्गबाट संसद विघटन गर्दिन भनेर कहीँ पनि जनताको बिचमा प्रतिबद्धता जाहेर गरेको छैन भने त्यो नेकपा एमालेलाई जनताले फेरि किन भोट दिन्छ? आज त आम जनताले त प्रश्न गरेर आएको छ नि त, नेकपा एमालेको कमिटमेन्ट के हो त?
अनि तपाईँहरू पार्टी फुटाएर काङ्ग्रेसलाई भोट बुझाउनेहरूलाई चाहिँ किन जिताउने त?
हिजो पनि बहुमत पाउँदाखेरि हामी त तपाईँको के भन्दा जनताले जुन कम्युनिस्ट पार्टीलाई चाहिँ नि माया गरेको थियो, जुन कम्युनिस्ट पार्टीलाई चाहिँ नि शक्तिशाली बनाएको थियो, त्यो कम्युनिस्ट पार्टीले जनतालाई चाहिँ नि धोका दिने काम गर्यो, जनतालाई चाहिँ नि एउटा अविश्वास गर्ने, विश्वासघात गर्ने काम गर्यो। त्यसले गर्दाखेरि हामी त जनआकाङ्क्षा अनुसार विद्रोह गरेर जनताको आकाङ्क्षा अनुसार एउटा कम्युनिस्ट आन्दोलनलाई माया गर्ने एउटा चाहिँ नि जुन शक्ति छ त्यसलाई चाहिँ नि हामीले चाहिँ नि प्रतिनिधित्व गर्दै हामीले यो विद्रोह गरेका छौँ।
अनि काङ्ग्रेसलाई भोट बेच्नु जरुरी थियो त तपाईँहरूले?
कम्युनिस्ट आन्दोलनको निरन्तरताको लागि हामीले विद्रोह गरेका हौँ।
काङ्ग्रेसलाई भोट बेच्नु त हुन्न थियो नि।
भोट बेच्ने कुरा यो त तपाईँको हिजो काङ्ग्रेस र कम्युनिस्ट हामी चाहिँ नि लोकतन्त्रको लागि चाहिँ नि लडेका शक्ति हौँ। केपी शर्मा ओलीले चाहिँ नि तपाईँको देशलाई नै प्रतिगमनको बाटोमा लैजान लागेपछि त्यसलाई बचाउनुको लागि हामी त मिलेर चाहिँ नि लोकतन्त्र बचाउनुको लागि गठबन्धन गरेका हौँ नि त।
खैर एमालेका प्रति तपाईँको जवाफ भयो थियो, बाँकी दुईजनाको मैले कोडै ल्याएको थिएँ, लौरो र घन्टी उम्मेदवारले पनि यो बजाइरहेछन्।
अब लौरो र घन्टीको कुरामा मलाई धेरै चर्चा गर्नु नै छैन, किनभने उहाँहरूले त्यो जुन चाहिँ नि एउटा त उहाँहरू नैतिक नै देखिएन, किनभने सुरुमा उहाँहरू स्वतन्त्र भनेर प्रचार गर्न थाले, उहाँहरू पार्टी हुन्, दुवै पार्टी हुन्, स्वतन्त्र होइन।
कसरी?
जनतालाई एउटा चाहिँ नि सुरुमै जनतालाई झुक्क्याउने कोसिस चाहिँ नि उहाँहरूले गरे है।
एकजना त स्वतन्त्रै हो नि।
दुवैजना हो स्वतन्त्रका पार्टी, स्वतन्त्र पार्टी नै हो नि, होइन?
त्यही त, पार्टी नै स्वतन्त्र छ नि त।
त्यसो होइन, पार्टीको नाम पो स्वतन्त्र त, तपाईँ व्यक्ति स्वतन्त्र होइन नि त। त्यसैले यो सानो पार्टीको तपाईँको यो चाहिँ नि 2-4 वर्षको तपाईँले इतिहास हेर्नुभयो भने सानो पार्टी बिचमा एउटा चाहिँ नि तपाईँको आफ्नो स्पष्ट दृष्टिकोण ल्याउन सकेको छैन, कुन सैद्धान्तिक मान्यता ल्याउन सकेको छैन, त्यो बिचमै पनि नेतृत्वको हानथाप भएर टुक्रा टुक्रा भएका छन्। भनेपछि सानो पार्टीभित्रको अवस्था त त्यो छ भनेपछि तिनीहरूबाट देशको लागि के अपेक्षा गर्न सकिन्छ जनताले?
तर उनीहरूले तपाईँमाथि प्रश्न बसाए, विकास अचकल्टो पारेको, पदको लाभमा पुगेर के गरेकोदेखि लिएर अनेक।
होइन होइन, अब प्रश्न त गर्न पाइयो नि, प्रश्न त तपाईँको एकजना सडकमा हिँड्ने व्यक्तिले पनि प्रश्न गर्न पाउँछ। तर एउटा कुरा के हो भने आज यो हामीले ल्याएको व्यवस्था भनेको दलीय व्यवस्था हो। त्यस दलीय व्यवस्थामा स्वतन्त्र व्यक्तिहरूको चाहिँ नि यसमा भूमिका रहँदैन। किन तपाईँ सरकार निर्माण गर्नलाई बहुमत चाहिन्छ, नीति निर्माण गर्नलाई बहुमत चाहिन्छ, कतिपय राष्ट्रिय इस्युहरूलाई चाहिँ नि सेटलमेन्ट गर्नलाई बहुमत चाहिन्छ भन्दा एकजना व्यक्ति गएर यो चाहिँ नि जनताको आकाङ्क्षा अनुसार शासन सञ्चालन गर्ने कुरामा कहाँनिर भूमिका हुन्छ, के चाहिँ नि अर्थ हुन्छ?
तर तपाईँहरूले पत्याउनु भएको थियो स्थानीय तह चुनावमै काठमाडौँमा स्वतन्त्र व्यक्ति उदाउलान् वा धरानतिर या बुटोलतिर केही केही व्यक्ति त उदाए।
होइन, यो तपाईँको एक्सेप्सनल भन्छ नि, यो अपवादमा कुनै कुराहरू हुन्छ।
त्यही त, अपवाद त जे पनि हुनसक्छ
अपवादलाई तपाईँको चाहिँ नि हामीले चाहिँ नि इन जेनरलाइज गर्न मिल्दैन, त्यो अपवाद नै हो। त्यसो भए एकपल्ट त्यो अपवादको कुरा आउने बित्तिकै त्यो नियमितमा जान्छ भन्ने कुराहरू त्यो चाहिँ नि कुनै पनि एउटा नियमले त्यसलाई प्रमाणित गर्दैन। त्यसैले आज तपाईँको यो दलीय व्यवस्था ल्याउनुको लागि जनताले चाहिँ नि जुन योगदान गरेको हो, जनताले भूमिका खेलेको हो, यो लोकतन्त्र ल्याउनुको लागि, यो संविधान ल्याउनुको लागि हाम्रा चाहिँ नि 3 पुस्तादेखि चाहिँ नि सङ्घर्ष गरेर बलिदानी गरेर ल्याएको कुराहरू हुन्। यो रातारात कसैको इच्छामा रहरमा मात्र आएको चिज होइन।
भन्ने स्वतन्त्रहरू त यो व्यवस्थाप्रतिका खतरा हुन्, चुनौती हुन्।
त्यसो भएको हुनाले यो स्वतन्त्रहरूको व्यवस्थाप्रतिको कमिटमेन्ट नै छैन एउटा त्यो, होइन।
यो व्यवस्थाका उनीहरू थ्रेट हुन्
अर्को भनेको तपाईँको के त भन्दाखेरि होइन, म त यसलाई चाहिँ नि स्वतन्त्रहरूको चाहिँ नि एउटा कुनै चाहिँ नि तपाईँको सैद्धान्तिक मान्यता पनि छैन, स्पष्ट दृष्टिकोण पनि छैन।
होइन? स्वतन्त्रहरू यो व्यवस्थाको थ्रेट हुन्।
उनीहरू खालि एउटा के भन्दाखेरि यसो रहरमा आएको अवस्था मात्र हुन्, होइन।
यो व्यवस्थाका लागि थ्रेट छन् तिनीहरू।
त्यसो भएको हुनाले म व्यवस्थाको लागि थ्रेट म भन्दिनँ, किनभने हामीले दलीय व्यवस्था ल्याएका थियौँ, सबैलाई एउटा चाहिँ नि हामीले अधिकार दिएका छौँ र अधिकारलाई प्रयोग गर्न त सबैले पाइयो। तर अब जनताले त्यसलाई चाहिँ नि एउटा मूल्याङ्कन गर्ने, जनताले आफ्नो मत जाहेर गर्ने कुराहरू त जनतासँग अधिकार छ, त्यो सार्वभौम जनता चाहिँ नि हुनुहुन्छ। त्यसैले तर एउटा कुरा संविधानले हामीले चाहिँ नि व्यवस्था गरेको भनेकै दलीय व्यवस्था, दलविहीनताको अवस्था हाम्रो संविधानमा कहीँ पनि ठाउँ छैन, त्यो परिकल्पनै गर्न सक्दैन। त्यसो भएको हुनाले दलकै दल नै चाहिन्छ, दलको विकल्प दल नै हुन्छ। नेताहरू चाहिँ नि तपाईँको बिग्रिएछ भने नेता सच्याउनु पर्छ, नेताको हामीले चाहिँ नि विकल्प खोज्न सकिन्छ।
अब 53,106 जना मतदाता छन् तपाईँको यो क्षेत्रमा। तपाईँको यो कामहरूको कुरा प्रतिबद्धता पनि मैले सर र एक सर हेरेँ। राष्ट्रिय राजनीतिमा नीति निर्माणको तहमा तपाईँले कामै गर्नु भएन कि गरेको कुरा नै यहाँ उल्लेख नगरेको?
यो यस्तो हो, यसमा त तपाईँको के भन्दाखेरि अब यो स्थानीय रूपमा क्षेत्रसँग सम्बन्धित गरेर ल्याएको प्रतिबद्धता हो।
हजुर।
अब हाम्रो राष्ट्रिय रूपमा घोषणापत्र चाहिँ नि पार्टीले ल्याएको छ र अबको हाम्रा कमिटमेन्टको कुरा हाम्रो चाहिँ नि गठबन्धनको तर्फबाट त्यो चाहिँ नि कमिटमेन्ट पेपर आएको छ भनेपछि अब त्यही कुरालाई हामीले किन हामी त गठबन्धनको तर्फबाट उम्मेदवार हो, यसलाई नै दोहोऱ्याइ तेह्राइ गर्नु भएन।
तर सांसद भनेको चाहिँ बढी काम, विकासै काम त मेयर वडा अध्यक्षहरूले गर्ने हो। अहिले जनतालाई बुझाउन नसक्या होला तपाईँहरूले पनि। बढी चाहिँ म यो पोलिसी बनाउँछु, यसकारण तपाईँलाई लाभ हुन्छ भनेर उसलाई काउन्सिलिङ गर्ने काम पनि हो नि।
यस्तो हो, यो चाहिँ नि तपाईँ के हुन्छ भन्दाखेरि अब यो त सबै मिलेर हाम्रो चाहिँ नि एउटा संवैधानिक व्यवस्था, हाम्रा प्रतिनिधिहरूका भूमिका, होइन, उनीहरूको चाहिँ नि एउटा जुन कार्यक्षेत्रका कुराहरूमा यसलाई चाहिँ नि हामीले व्यापक छलफल गर्दै सुसूचित गर्दै जानुपर्ने एउटा आवश्यकता छ। तर हाम्रो चाहिँ नि के छ भन्दाखेरि यो बसोबासहरूलाई हामीले व्यवस्थित ढङ्गबाट विकास गर्न नसक्दाखेरि, प्लानिङ ढङ्गबाट सहरहरू हामीले चाहिँ नि विकास गर्न नसक्दाखेरि धेरै ठाउँहरूमा तपाईँको आधारभूत आवश्यकताका समस्याहरू छन्।
हजुर।
मान्छेले आफ्नो दैलोमै भएको समस्या त पहिला देख्ने भयो नि त। हामी राष्ट्रिय राजनीतिका कुरा गर्छौँ, राष्ट्रको नीति निर्माणका कुरा गर्छौँ, मान्छेको दैलै अगाडि त्यहाँ समस्या छ, पानी आइरहेको छैन, त्यहाँ ढलको समस्या छ, त्यहाँ बाटोको समस्या छ, त्यहाँ धुलो उडिरहेछ भनेपछि त्यो कुराहरूलाई त उहाँहरूले त समस्या समाधान गर्नु पर्यो भन्ने कुरा स्वाभाविक हो, होइन?
तर तपाईँले पनि अघि भन्नुभयो काठमाडौँको आजको समस्या सुन्दर घर छ, छतबाट पानी चुइन्न, तर कोठा कोठामा ढल छिरेको छ होइन? यो समस्या चाहिँ स्थानीय तह एक्लैले गरेर पनि नसक्ने काम छ। कतिपय कुरा कानुनले अड्केका विषय छन्। यी चिजको पोलिसीगत रूपमा मैले गर्ने एड्रेस यो भनेर तपाईँको कमिटमेन्ट के त?
अब यस्तो हो, हामीले एउटा मूलत हामी विधायक भएको नाताले नीति निर्माण गर्ने कुरामा नै हाम्रो चाहिँ नि जोड रहन्छ, किनभने हामीले त्यो खालको एउटा स्पष्ट नीतिहरू र चाहिँ नि जनपक्षीय चाहिँ नि नीतिहरू र चाहिँ नि हाम्रा ऐनहरू हामीले बनाउन सक्दाखेरिमा त्यो अनुसारले गाइडेड भएर जान्छ, त्यसमा हामीले जोड दिनैपर्छ।
हो,
तर त्यसको सँगै पनि आफू निर्वाचित भएको ठाउँका जनताको समस्याहरू समाधान गर्नलाई त हामी लाग्नुपर्छ, त्यसबाट पन्छिन त मिल्दैन, यो त मेरो काम होइन भन्न मिल्दैन।
प्राथमिकता कुन हो त? पोलिसीमा हो कि तपाईँहरूको डेभलपमेन्टमा हो?
पोलिसीमा पनि हुन्छ डेभलपमेन्ट। अहिलेको तात्कालीन रूपमा भन्नुपर्दाखेरि तपाईँको जुन खालको एउटा हाम्रा चाहिँ नि समस्याहरू जनताले भोगिरहेछन्, त्यो समस्या समाधान गर्नुको लागि हामीले एउटा त सम्बन्धित निकायहरूलाई समन्वय गर्ने कुराहरू, जस्तै स्थानीयसँग सम्बन्धित कुराहरू छन्, स्थानीय तहलाई चाहिँ हामीले समन्वय गरिदिनु पर्यो, उहाँहरूलाई चाहिँ एउटा झकझक्याउनु पर्यो। अब प्रदेशसँग सम्बन्धित भएका कुरालाई प्रदेशलाई हामीले चाहिँ समन्वय र झकझक्याउनु पर्यो। केन्द्रीय सरकारसँग समन्वय चाहिँ नि सम्बन्धित रहेका कुरालाई केन्द्रीय सरकारलाई चाहिँ नि हामीले समन्वय गर्ने झकझक्याउने काम गर्नु पर्यो। त्यसैले यसरी हामीले स्थानीय समस्याहरूलाई पनि समाधान गर्नुको लागि एउटा जनप्रतिनिधिको नाताले जनताको समस्यामा हामी चाहिँ नि संलग्न हुनैपर्छ, त्यसमा हामीले ध्यान दिनैपर्छ।
पोलिसी बनाउन चाहिँ कुरा कसको बिक्ने भन्ने कुरा त्यो सरकारमा को हुन्छ भन्ने कुराले पनि धेरै अर्थ राख्दो रहेछ। मङ्सिर 4 पछाडिको सरकारमा तपाईँहरूको सहभागिता सुनिश्चितताको ग्यारेन्टी केही छ?
हामी तपाईँको यो प्रश्न र यस्तो खालको चाहिँ नि यो आशंकाहरू यो सरकार चाहिँ नि बन्ने बेलादेखि नै सुरु भइरहेको कुराहरू हेर्नुहोस्। जुन बेलामा अब ओलीजीले त के सोच्नु भएको थियो भने उहाँलाई सत्ता च्युतै गर्न सक्दैन होइन, र यो गठबन्धन हुनै सक्दैन भन्ने उहाँलाई लागेको थियो।
सरकार होइन यो पार्टी तपाईँहरूको
उहाँले पटक पटक त्यही टिप्पणी नै गर्नुहुन्थ्यो।
गठबन्धन त रहेन नि त अलमोस्ट रूपमा तपाईँहरूको चुनावसम्म उपेन्द्र यादवजीहरू त गठबन्धन छोडेर जानुभयो।
हामीले गठबन्धन गऱ्यौँ। अब यो तपाईँको चाहिँ नि त्यो मेजर के भयो भन्ने कुरा हो क्या, मेजर चाहिँ नि के छ भन्ने सानोतिनो कुराहरू त चलिरहन्छ।
ए
त्यसै मेजर ट्रेन्डमा हाम्रो जुन कमिटमेन्ट हो त्यसमा चाहिँ नि कायम छ होइन। अर्को भनेको अब यो सरकार बन्ने बेलामा पनि यस्तै आशंका थियो, सरकार सञ्चालन गर्ने बेलामा पनि एक महिना टिक्दैन भन्ने थियो, राष्ट्रिय सभा हुँदा त्यहीँबाट भट्ट्यो भन्थ्यो, स्थानीय चुनाव भएपछि स्थानीय चुनावबाटै यो सरकार अब छताछुल्लो भयो भन्थ्यो होइन।
एमसिसीको बेला पनि त्यही भन्थ्यो।
अब त्यसपछि तपाईँको चाहिँ नि यो उम्मेदवार तयार गर्ने बेला यिनीहरूले सक्दैछ यहीँबाट सक्यो यिनीहरू भन्थ्यो। तर सबै कुराहरू चाहिँ नि उनीहरूका चाहिँ नि जुन एउटा चाहना थियो त्यो सबै चाहिँ नि दिवा स्वप्न भए है। तर आज पनि तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ भोलि चाहिँ नि के हुन्छ भन्ने कुरा हाम्रो एउटा कमिटमेन्ट हो, किनभने यो लोकतन्त्रप्रतिको कमिटमेन्ट हो।
मङ्सिर 4 पछाडिको पनि गठबन्धनकै सरकार हो।
गठबन्धनकै सरकार हुन्छ, त्यो कमिटमेन्ट हो। त्यसैले गठबन्धनको सरकार किन बनाउने भन्दा यो सरकार तपाईँको हिजो पहिलाको सरकारहरू जस्तो चाहिँ नि तपाईँको यो के त भन्दाखेरि यो प्रधानमन्त्री बन्न र मन्त्री बन्नको लागि यो चाहिँ नि गठबन्धन भएको सरकार होइन। यसको एउटा निश्चित चाहिँ नि उद्देश्य र लक्ष्य छ, त्यो भनेको लोकतन्त्रलाई बलियो बनाउने, लोकतन्त्रमाथि प्रहार गर्ने शक्तिलाई चाहिँ नि सदाको लागि पराजित गर्ने, लोकतन्त्रलाई बलियो बनाउने। मैले अहिले भने कि यो हाम्रा चाहिँ नि सुशासन स्थिरता ल्याउने, सुशासन चाहिँ नि ल्याउने र जनआकाङ्क्षा अनुसार काम गर्ने। हाम्रो देशको समस्या के भयो भने जनआकाङ्क्षा अनुसार समृद्धिको दिशामा देश जान सकेन, गरिबीलाई न्यूनीकरण गर्न सकेन, हाम्रा युवाहरूलाई जुन चाहिँ नि एउटा त्यो खाडीमा चाहिँ नि बाध्य भएर अहिले रोजगारीको लागि जानु परिरहेछ, त्यसलाई देशमै चाहिँ नि हाम्रो जनशक्तिलाई चाहिँ नि प्रयोग गर्ने, देश निर्माणमा संलग्न गर्ने, बौद्धिक जगत पनि अहिले बाहिर छ, यो श्रम गर्न सक्ने शक्ति पनि बाहिर छ, त्यसलाई राष्ट्र निर्माणमा चाहिँ नि हामीले लगाउने र त्यो वातावरण तयार गर्ने भन्ने कुराहरू त्यो कमिटमेन्टसहित हामी आएका छौँ। यो यतिकै चाहिँ नि सत्तामा मात्र बस्ने, केपी ओलीको जस्तो चाहिँ नि जसरी पनि तपाईँको प्रधानमन्त्री मात्र हुने भन्ने खालको होइन।
अनि त्यो आउनुहुन्छ सरकार तपाईँहरूकै बन्छ। सरकार तपाईँहरूकै बन्नका लागि त अहिले तपाईँहरूले सिट बाँडफाँडमा त जित्नका लागि सिट बाँडफाँड गरेका छ नि त।
चुनाव भनेकै जित्नको लागि हो।
काङ्ग्रेसलाई 91 92, तपाईँहरूलाई 20 21, अहिले त 20 हो क्यार, एउटा त गयो। भनेपछि त्यति सबैमा जित सुनिश्चित छ।
हाम्रो अहिले तपाईँले एउटा हेर्नुहोस् कि म अहिले जति घर दैलो गएर जति चाहिँ नि यो मतदाताहरूको बिचमा पुगेको छु, छलफलहरू भएको छ, यो चुनावमा लोकतन्त्र विरोधी शक्तिलाई पराजित गर्नुपर्छ भन्ने मान्यता बोकेको छ र वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवारहरूलाई जिताउनुपर्छ भन्ने कुरामा मान्छेहरूको कमिटमेन्ट चाहिँ नि देखिन्छ है।
त्यो आत्मविश्वास र तपाईँहरूलाई
त्यसैले अहिले चाहिँ नि हामी अहिले जुन उम्मेदवार भएका छौँ यो प्रतिनिधि सभामा, प्रदेश सभामा हाम्रा गठबन्धनको तर्फबाट उम्मेदवार भएको छ। हेर्नुहोस् तपाईँले, नेकपा एमालेको पत्ता साफ हुन्छ, अत्याधिक बहुमत चाहिँ नि यो गठबन्धनको चाहिँ नि उम्मेदवार हो।
पहिलो पार्टी कुन,
पहिलो पार्टी त नेपाली काङ्ग्रेस हुन्छ, अब दोस्रो पार्टीमा तपाईँको नेकपा माओवादी हुन्छ, अब तेस्रो पार्टीमा तपाईँको एमाले हुन्छ।
दोस्रो, तेस्रो, पत्तासा भन्दा पनि उनीहरू तेस्रो चाहिँ हो।
अब तपाईँको जस्तै भने पनि तपाईँको चाहिँ नि यो अलिकति यो समानुपातिको तर्फबाट त आउँछन् नि, प्रत्यक्षबाट चाहिँ नि पत्ता साफ हुन्छ। हेर्नुहोस्,
तर तपाईँहरूको पार्टी चाहिँ राष्ट्रिय पार्टी पनि बन्दैन अरे, केपी ओलीको प्रस्ताव छ, बन्दैन र केपी ओली भन्दै हुन्छ।
हामी राष्ट्रिय पार्टी आरामले बन्छौँ। अब केपी ओलीले त तपाईँको चाहिँ नि के भन्छ भन्नेतर्फ लाग्ने हो नि त। यो देश त कहाँ पुग्छ कहाँ पुग्छ, लोकतन्त्र कहाँ पुग्छ कहाँ पुग्छ। केपी ओलीको चाहिँ नि तपाईँको अब त्यो गफ र उखान सुन्न थाल्यो भने मान्छे त चाहिँ नि दिउँसै पागल हुन्छ।
भनेपछि मंसिर ४ पछि गठबन्धनकै सरकार, तपाईँहरू सरकारमै हुन्छ,
हामी सरकारमा हुन्छौँ, हामी गठबन्धनमै हुन्छौँ।
नेतृत्व पनि तपाईँहरूकै हुन्छ, नेतृत्व पनि तपाईँ हुन्छ।
हजुर
मेरो यो the news maker कार्यक्रममा माधव नेपालले अन्तर्वार्ता भन्नुभएको छ गठबन्धनको प्रधानमन्त्री मै बन्छु भन्नुभएको छ उहाँले।
होइन, अब त्यो त चाहिँ नि गठबन्धनको बिच
उहाँले त मलाई भारतको कुनै एउटा प्रदेशको एकजना मात्रै जितेको मान्छे नि मुख्यमन्त्री बनेन भन्ने पनि उदाहरण दिनुभएको छ।
होइन, यो त अब परिस्थितिले गर्दा तपाईँ भन्नुहोस् न, यस्तो हुन्छ कि तपाईँ के हुन्छ भन्दाखेरि परिस्थिति कसरी विकास हुन्छ भन्ने कुराहरू।
समीकरण त्यस्तो बन्छ भन्नुभएको छ उहाँले।
अब यो गठबन्धन भइसक्यो, गठबन्धन बिचको सहमतिमा हामी चाहिँ नि सरकार बनाउँछौँ, होइन, प्रधानमन्त्री बनाउँछौँ।
त्यहाँ माधव नेपाल पनि प्रधानमन्त्रीको लागि दावेदार हो,
अब माधव कुमार नेपाल पनि प्रधानमन्त्री बन्नको लागि योग्य हुनुहुन्छ, उहाँ पनि एउटा चाहिँ नि त्यो क्षमता राख्नुहुन्छ, तर अहिले तत्कालै हाम्रो प्रधानमन्त्री दाबी होइन।
तर उहाँले मेरो पनि प्रधानमन्त्री दाबी छ भनेर मेरै कार्यक्रम भन्नुभएको छ सार्वजनिक रूपमा।
होइन, ठिक छ, उहाँ त प्रधानमन्त्री बन्ने योग्यता क्षमता त राख्नुहुन्छ त, पूर्व प्रधानमन्त्री नै हुनुहुन्छ।
कुराबाजी हो, तपाईँ हाम्रो दाबी होइन भन्नुहुन्छ, म पनि हो भन्नुभयो उहाँले।
उहाँकै नेतृत्वमा यो देशमा शान्ति प्रक्रियाका कुराहरू कतिपय चाहिँ नि कुराहरू उहाँले चाहिँ नि अगाडि बढाउनु भएको छ।
अन्तिम प्रश्न, अब जीवनराम श्रेष्ठलाई चाहिँ मन्त्रीकै रूपमा निरन्तरता यो क्षेत्रका मतदाताले देख्छन् कि देख्दैनन्?
अब म चाहिँ नि निर्वाचित भइसकेपछि म त्यो जुन जिम्मेवारीको लागि एकदम योग्यता राखेर चाहिँ नि बसेको मान्छे नै हुन्छु र सँगै चाहिँ नि मैले आफ्नो एउटा चाहिँ नि क्षमता जुन चाहिँ नि प्रदर्शन गरेको छु, यो सबै हिसाबले म त्यो अवसरको लागि पनि त्यो चाहिँ नि अवसर चाहिँ नि प्राप्त हुन्छ भन्ने मलाई चाहिँ नि विश्वास छ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि मन्त्रीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि।
हस्, यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, उहाँ काठमाडौँ क्षेत्र नम्बर 8बाट गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका प्रतिनिधि सभाका लागि उम्मेदवार हुनुहुन्छ जीवनराम श्रेष्ठ। उहाँसँग हामीले तपाईँलाई जनताले जिताउनु पर्ने कारणहरू के छन्, अरू उम्मेदवारभन्दा तपाईँ के कारण अब्बल र मंसिर ४ पछि ओली सरकार कि गठबन्धनकै सरकार, यी विषय समेत जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्, नमस्कार। The news maker,